बैठकमा सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। नगरका उपमेयरज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुख, साथै शाखामा कार्यरत कर्मचारी मित्रहरू।
3 नम्बरमा बहुसांस्कृतिक पार्कको ठेगाना संशोधन गर्ने सम्बन्धमा डिभिजन वन कार्यालय सुनसरीको आर्थिक वर्ष 80-81 को स्वीकृत वातावरण विभाग सशर्त अनुदान सिरियल नम्बर 11.4 17.137 अन्तर्गत धरान उपमहानगरपालिका वडा नम्बर 16 मा बहुसांस्कृतिक पार्क निर्माणका लागि उल्लेख भए आएकोमा उक्त पार्क निर्माण स्थल सो वडामा नभएकोले धरान उपमहानगरपालिका वार्ड नम्बर 5 मा उक्त पार्क निर्माण स्थल निर्माण गर्न उपयुक्त देखिएको हुँदा ठेगाना संशोधन गर्ने निर्णय गरियो। साथै आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू र यस धरान उपमहानगरपालिकाका महाशाखा प्रमुखज्यूहरू र अन्य कर्मचारी साथीहरू लगायत पत्रकार ज्यूहरू, यो आजको चाहिँ धरान उपमहानगरपालिकाको कार्यपालिकाको बैठक हामीले आमन्त्रण गरेका थियौँ र यो बैठकमा तोकिएको समयभित्रै सम्पूर्ण उपस्थित हुनुभएकोमा म यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत र धन्यवाद ज्ञापन गर्दै आजको बैठकको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म धरान उपमहानगरपालिकाका मेयर खड्गराज राईज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम लेगाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी मैले छोटकरीमा नै सम्बोधन गरेँ। धरान उपमहानगरपालिकाका 20 वडाका वडा अध्यक्षज्यूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म सबैजनालाई अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिकाका सदस्यज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु र हाम्रा महाशाखा प्रमुखज्यूहरू र अन्य कर्मचारी साथीहरूलाई पनि यस बैठकमा आसन ग्रहण गर्नुहुन अनुरोध गर्दै म आजको बैठकको छलफलको विषयवस्तु हामीले पत्र मार्फत पनि यहाँहरू समक्ष जानकारी गराएका थियौँ र तापनि हामीले विषयवस्तुहरू 22वटा बुँदामा चाहिँ हामीले पठाइसकेका छौँ र एक नम्बरमा हस्, अब यो आजको कार्यपालिकाको बैठकलाई अगाडि बढाइदिनु हुन आजका अध्यक्षता ग्रहण गरिनुभएका र प्रमुखज्यूलाई यो फ्लोर चाहिँ अगाडि बढाउनको लागि अनुरोध गर्दै म भूपेन्द्र राई, प्रशासकीय अधिकृत, म आफ्नो स्थानमा आसन ग्रहण गरेँ। हस्,
धन्यवाद छ प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। बैठकमा सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। नगरका उपमेयरज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुख, साथै शाखामा कार्यरत कर्मचारी मित्रहरू, मिडियाकर्मी, सुरक्षाकर्मी सबैजनालाई एकमुष्ट नमस्कार गर्न चाहेँ। र आज केही समय पछाडि हामी कार्यपालिकाको बैठक बसिरहेका छौँ, सुखद कुरा छ। र आजको बैठकमा चाहिँ नि हामीले 22वटा बुँदामा एजेन्डा, विविध सहित 24वटा बुँदामा चाहिँ नि हामीले एजेन्डा गरेका छौँ र यी एजेन्डाहरू उप दफावार हामी छलफल गरेर सबैभन्दा उपयुक्त निर्णय गरेर अगाडि बढ्नेछौँ। म यहाँहरू सम्पूर्णलाई बैठकको तपाईँको चाहिँ नि एजेन्डाहरू वाचन गरेर सुनाउन चाहन्छु। सर्वप्रथम एकमा बैठकको गणपूरक सङ्ख्या, दुईमा अघिल्ला बैठकको समीक्षा, तिनमा दमकल खरिद गर्नका लागि बजेट माग गर्ने, 4 मदन भण्डारी राजमार्गको ठेक्का व्यवस्थापन, 5 आन्तरिक आय सङ्कलन ठेक्कामा लगाउने विषय, 6मा बाल मैत्री वडा घोषणा अनुमोदन गर्ने कुरा, 7मा विद्यालयको योजना, 8मा भगिनी सम्बन्ध विस्तार गर्ने रहेको छ भने 9मा आर्थिक वर्ष 81-82 का लागि सूचीकृत बेरोजगारहरूको नामावली स्वीकृत गर्ने भन्ने छ, 10मा भवन निर्माणका लागि सिफारिस गर्ने, 11मा चाहिँ नि सडक निर्माण तथा मापदण्ड कायम गर्ने सम्बन्ध छ भने 12मा परिमार्जित लागत अनुमान स्वीकृत गर्ने भन्ने विषय रहेको छ, 13मा बाटो दर्ता तथा नामाकरण भन्ने बारेमा छलफल हुनेछ भने 14 सूचीकृत सम्बन्धमा, 15औँमा छ चन्द्रपुर बजार जेसिस रोड सडक अधिकार क्षेत्र तोक्ने भन्ने बारे, 16मा छ दर रेट स्वीकृत गर्ने, 17मा छ पार्क नामाकरण सम्बन्धमा, 18मा ई रिक्सा कार्यविधि संशोधन भन्ने छ भने 19मा रहेको छ डेड एन्ड बाटोको मापदण्ड सम्बन्धमा र के अरे 21मा रहेको छ सब्जी बजार निर्माण गर्ने भन्ने, 22मा रहेको छ कपास फ्याक्ट्री प्रशोधन केन्द्र निर्माण गर्ने भन्ने, 23औँमा रहेको छ हाई टेन्सन लाइन सम्बन्धमा र 24मा विविधमा चाहिँ हाम्रो केही आर्थिक सहयोगहरू साथै खर्च अनुमोदन गर्ने विषय रहेको छ। र अब म यी सम्पूर्ण विषयहरू उप दफावार छलफल गर्नका लागि नम्बर 1मा रहेको बैठकको गणपूरक सङ्ख्या सम्बन्धमा यस उपमहानगरपालिकाको कार्यपालिकामा जम्मा सचिवसहित 31 जना सदस्य रहेकोमा आजको बैठकमा जम्मा हामी लगभग सबैजना उपस्थित सदस्यहरू रहेको गणपूरक सङ्ख्या पुरा भएको हुँदा अध्यक्ष त्यो अनुमोदन गर्नका लागि म अनुरोध गर्दछु। दोस्रोमा छ अघिल्ला कार्यपालिका बैठकको समीक्षा सम्बन्धमा यसअघि मिति 2080 12 15 गते बसेको कार्यपालिकाको बैठकमा जम्मा 15वटा निर्णयहरू भएका थिए। उक्त निर्णयहरू मध्ये केही निर्णयहरू कार्यान्वयन भएको पाइयो भने केही कार्यान्वयनको चरणमा रहेको जानकारी गराउँदछु।
के के निर्णय भएको रहेछ मेयर साहब, त्यसो सुनाउनु न।
निर्णय वाचन गर्नका लागि म हाम्रो भूपेन्द्रजीलाई तपाईँले गरिदिनु
बोल्नु त्यो आयो त्रिरत्न बिहारको त्रिरत्न बिहारको कार्यपालिका बैठक त्यो तोकै ल्याइदिनु भएको
दुईमा अघिल्ला बैठकको निर्णयहरू
बेसर त्यहाँ सजिलो गरिदिनु।
त्यो मेयर साहब
आउँछ, यहाँ आउँदैछ त, केही छ 13 चन्द्रपुर।
छैन, हेरेको चन्द्रपुर होइन नि सर, त्रिरत्न बिहारको फाइलै निकाल्नु।
ठिक छ, एकछिनमा त्यसमा जाउँ न।
यो बसेको कार्यपालिकाको बैठकले गरेका निर्णयहरू म यहाँहरूलाई वाचन गरेर फेरि सुनाउन चाहेँ। 1 नम्बरमा बैठकको गणपूरक सङ्ख्या 29 जना भएकोले गणपूरक सङ्ख्या पुरा भएको अध्यक्षज्यूबाट बैठक सुरु भएको भन्ने छ। 2 नम्बरमा अघिल्लो कार्यपालिका बैठकको समीक्षा भएको थियो। यस अघि मिति 2080 साल 11 15 गते 11 महिना 15 गते बसेको कार्यपालिका बैठक विविध सहमति विविध सहित जम्मा 5वटा निर्णयहरू भएका थिए। उक्त निर्णयहरू कार्यान्वयन भएको पाइयो। 3 नम्बरमा बहुसांस्कृतिक पार्कको ठेगाना संशोधन गर्ने सम्बन्धमा डिभिजन वन कार्यालय सुनसरीको आर्थिक वर्ष 80-81 को स्वीकृत वातावरण विभाग सशर्त अनुदान सिरियल नम्बर 11.4 17.137 अन्तर्गत धरान उपमहानगरपालिका वडा नम्बर 16 मा बहुसांस्कृतिक पार्क निर्माणका लागि उल्लेख भई आएकोमा उक्त पार्क निर्माण स्थल सो वडामा नभएकोले धरान उपमहानगरपालिका वार्ड नम्बर 5 मा उक्त पार्क निर्माण स्थल निर्माण गर्न उपयुक्त देखिएको हुँदा ठेगाना संशोधन गर्ने निर्णय गरियो। साथै आवश्यक कार्यवाहीका लागि सम्बन्धित निकायमा पठाउने समेत निर्णय गरियो। 4मा हाई टेन्सन लाइनको सुझाव प्रतिवेदन सम्बन्धमा धरान उपमहानगरपालिका विभिन्न वडाहरूबाट विस्तारित धरान धनकुटा 33 केभिए राष्ट्रिय प्रसारण लाइनको स्थानान्तरणका लागि मिति 2080 8/7 गतेको कार्यपालिका बैठकबाट 15 नम्बर वडाका वडाध्यक्ष श्री नरेश कुमार राईको संयोजकत्वमा 9 सदस्य
नरेश कुमार।
इबाराम नरेश कुमार इबारामको संयोजकत्वमा 9 सदस्यीय टोली गठन भएको सुझाव समितिबाट हाइटेन्सन लाइनबाट उक्त क्षेत्रको बासिन्दा लगायत बस्तीमा परेको प्रत्यक्ष असरको समाधानका लागि स्थलगत रूपमा अध्ययन तथा निरीक्षण गरी पेश गरिएको सुझावहरू आवश्यक कारवाहीका लागि सम्बन्धित निकायमा पठाउने निर्णय गरियो। 5 नम्बरमा विद्यालयको स्तरोन्नति स्वीकृति सम्बन्धमा शैक्षिक सत्र 81 देखि पूर्व प्राथमिक कक्षा सञ्चालन कक्षा थप र तह थप अनुमतिका लागि यस उपमहानगरपालिका भित्रका विभिन्न विद्यालयहरूबाट निवेदन पेश भएकोमा शिक्षा युवा तथा खेलकुद महाशाखाबाट स्थलगत अनुगमन गरी पेश भएको प्रतिवेदनका आधारमा मौजुद सङ्घीय शिक्षा नियमावली 2059 संशोधनसहित बमोजिम न्यूनतम पूर्वाधार पुरा गरेका विद्यालयहरूलाई अनुमति प्रदान गर्ने निर्णय गरियो। अनुमति प्राप्त गरेका विद्यालयहरू अनुमति प्राप्त कक्षा प्रमाणित गरेर पछाडि पानामा टाँस गरिएको छ। 6 नम्बरमा आर्थिक वर्ष 81-82 का लागि प्रदेश समपूरक अनुदान माग गर्ने सम्बन्धमा अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 को दफा 10 तथा प्रदेश समपूरक अनुदान सम्बन्धी कार्यविधि 2075 को दोस्रो संशोधन सहितको दफा 3 बमोजिम आर्थिक वर्ष 81-82 का लागि धरान उपमहानगरपालिकाको समेत लागत साझेदारी हुने गरी तपसिलमा उल्लेख आयोजनाहरू माग गर्नका लागि माथि उल्लेखित कार्यविधिको अधीनमा रही निर्धारित समयभित्रै प्रदेश सरकार आर्थिक मामिला तथा योजना मन्त्रालयमा प्रस्ताव पेश गर्ने निर्णय गरियो। योजनाहरू 1 नम्बरमा 8 नम्बर वडा कार्यालय बस पार्कबाट कोशी राजमार्ग जोड्ने सडक निर्माण धरान 8 सालबसाली आयोजना। 2 नम्बरमा 20 नम्बर वडा चिम्ले डाँडाबाट धरान मुख्य बजार पुग्ने ग्रामीण सडक 2 वर्षीय आयोजना। निर्णय नम्बर 7 तहवृद्धि समिति अनुमोदन गर्ने सम्बन्धमा कोशी प्रदेशबाट जारी भएको स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 27 को उपदफा 4 मा कर्मचारीको तहवृद्धिका लागि सिफारिस गर्न प्रमुख प्रशासकीय अधिकृतको अध्यक्षतामा एक महिला सहित 2 जना वरिष्ठ कर्मचारी रहेको तहवृद्धि सिफारिस समिति गठन गर्ने सम्बन्धमा रहेकोमा व्यवस्था रहेकोमा उक्त समितिमा तपसिल बमोजिमका वरिष्ठ कर्मचारीहरू मनोनयन गर्ने नगर प्रमुख स्तरीय भएको निर्णय आजको बैठकबाट अनुमोदन गरियो। क श्री जुनु राई अधिकृत 8औं, ख गणेश प्रसाद खतिवडा अधिकृत 8औं। 8 नम्बर निर्णय खानेपानी मुहान सम्बन्धमा यस उपमहानगरपालिकाबाट स्वीकृत भई लागू भएको खानेपानी तथा सरसफाई उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 2077 बमोजिम खानेपानी तथा सरसफाई उपभोक्ता समितिहरूले मुहान उपभोगको अनुमतिका लागि निवेदन पेश गरेको र खानेपानी तथा सरसफाई उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 2077 अनुसार गठन भएको मुहान उपयोग सिफारिस समितिले उक्त क्षेत्रको स्थलगत अनुगमन गरी सिफारिस गरे बमोजिम तपसिलका उपभोक्ता समितिलाई तपसिल बमोजिम खानेपानी मुहान उपयोग गर्न अनुमति प्रदान गर्ने निर्णय गरियो। शिवजट्टा खानेपानी उपभोक्ता समिति धरान 4ले प्रयोग गरिरहेको धरान 4मा रहेको झ्याकी खोल्सी मुर्मे र सर्गे खोल्सी अग्निखोप ब्राकेटमा मुहान। खमा भोर्लेनी खानेपानी उपभोक्ता तथा सरसफाई समिति धरान 4ले प्रयोग गरिरहेको धरान 4मा रहेको बेतखोला मुहान। 9 नम्बर निर्णय साङ्गीतिक सांस्कृतिक सम्पदा निर्माण सम्बन्धमा नेपाली मूर्त तथा अमूर्त सांस्कृतिक साङ्गीतिक सम्पदा अन्तर्गत पर्ने मौलिक कला, सङ्गीत, साहित्य, परम्परा आदिको संरक्षण, विकास, अनुसन्धान, सदुपयोग, शैक्षिक रूपान्तरण प्रवर्धन गर्ने उद्देश्यले Institute of Applied Music Real Intelligence and Culture Heritage नामक एक अनुसन्धान संस्थाको निर्णय तथा स्थापनाका लागि संस्थाले यस क्षेत्रमा गर्ने योगदान सम्बन्धमा संस्थाका अध्यक्ष तथा पदाधिकारीहरूसँग छलफल गरी आगामी बैठकमा पेश गर्ने निर्णय गरियो। बाटो दर्ता, नामाकरण तथा नाम परिवर्तन सम्बन्धमा धरान उपमहानगरपालिका क्षेत्रभित्र रहेका विभिन्न बाटो दर्ता, नामाकरण तथा नाम परिवर्तन सम्बन्धमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा शाखामा शाखाबाट सम्पूर्ण प्रक्रिया पुरा गरी पेश गरिएको तपसिल बमोजिमको बाटो दर्ता, नामाकरण तथा नाम परिवर्तन स्वीकृत गर्ने निर्णय गरियो। नाम बाटो दर्ता तथा नामाकरण। बाटोको नाम र ठेगाना, बाटोको मापदण्डदेखि सम्म भनेर यहाँ छुट्याएको छ।
मेल गरेको छ सर, यो मेल गरेको छ, भइहाल्छ।
हजुर,
मेल गरेको
मेल गरेको।
भइसकेको छ, यो पढिरहनु परेन।
हजुर, परेन, मेल गरेको छ।
बाटोको नाम परिवर्तन यो पनि मेल हो।
मेल।
स्थायी 11 नम्बरमा स्थायी कार्यालय तथा स्थायी पद दर्ता सम्बन्धमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कोशी प्रदेश विराटनगर नेपालबाट प्रदेशभित्र रहेका स्थानीय तहहरूको स्थानीय कर्मचारीहरूको अभिलेख राख्न प्रदेश किताबखानाको स्थापना भई कार्य सञ्चालनका लागि प्रदेश किताबखाना निर्देशिका 2080 स्वीकृत भइसकेकोले उक्त निर्देशिकामा भएको व्यवस्था बमोजिम धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय तथा त्यस कार्यालयमा भएका स्थायी पदहरू प्रदेश निजामती किताबखानामा आवश्यक कागजातसहित कार्यालय तथा स्थायी पद दर्ताका लागि पठाउने साथै धरान उपमहानगरपालिकाको 13औं नगरसभाबाट स्वीकृत स्थायी पद तथा दरबन्दी अनुसारको कर्मचारीहरूको स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 57(7) मा स्थानीय सरकारी सेवाका कर्मचारीहरूका लागि प्रदेश निवृत्तिभरण तथा उपदान प्रयोगका लागि एक छुट्टै कोष रहनेछ। त्यस्तो कोष सञ्चालन गर्ने व्यवस्था तोकिए बमोजिम हुने भन्ने व्यवस्था कार्यान्वयन नहुन्जेलसम्म कर्मचारीहरूले पाउने सेवा सुविधा पालिकाबाट नै भुक्तानी गर्दा थप दायित्व सिर्जना नहुने गरी प्रतिबद्धता जाहेर गर्ने निर्णय गरियो। कुम्भ मेलामा आवश्यक सहजीकरण र समन्वय गर्ने सम्बन्धमा सुनसरीको बारा क्षेत्र चतारामा यही मिति 2080 चैत्र 27 देखि 2081 वैशाख 28 गतेसम्म लाग्ने महाकुम्भ मेलाको धार्मिक आस्था प्रत्यक्ष रूपमा धरान स्थित रहेका पिण्डेश्वर बाबाधाम मन्दिरसँग पनि जोडिएको हुनाले यस मेलामा आउने दर्शनार्थीहरू धरानका विभिन्न मठ मन्दिरमा समेत दर्शन गर्न आउने भएको, जसबाट धरानको पर्यटक प्रवर्धनमा समेत टेवा पुग्ने देखिएको हुँदा उक्त महाकुम्भ मेलालाई भव्यताका साथ सम्पन्न गर्नका लागि नगर प्रमुखज्यूको संयोजकत्वमा व्यवस्थापन समिति साथै अन्य उपसमितिहरू समेत गठन भइसकेको हुँदा उक्त 12 वर्षे पूर्ण कुम्भ मेला सफल बनाउन सबैले आफ्नो क्षेत्रबाट सहजीकरण तथा समन्वय गर्ने निर्णय गरियो। निर्णय नम्बर 13, जग्गा उपलब्ध तथा भवन निर्माण सम्बन्धमा। क भवन निर्माणका लागि जग्गा उपलब्ध सम्बन्धमा विक्रम सम्वत 2070 सालमा स्थापित विभिन्न सामाजिक कार्य गर्दै आएको भोजपुर सुनसरी सेवा समाजको कार्यालय सञ्चालन गर्न बैठक भेला कार्यक्रम, तालिम तथा गोष्ठी सञ्चालनका विभिन्न कार्यक्रमहरू गर्नका लागि आफ्नै भवन नभएको साथै भवन निर्माण गर्नका लागि संस्थाको नाममा जग्गा नभएकोले भवन निर्माणका लागि साबिक नगरपालिका क्षेत्रमा रहेका ऐलानी प्रति जग्गा उपलब्ध गराई संस्थाको भवन निर्माणका लागि सहयोग माग गर्नुभएकोमा उपयुक्त स्थानको खोजी गरी भवन निर्माणका लागि जग्गा उपलब्ध गराउने निर्णय गरियो। ख घर बनाउन जग्गा उपलब्ध सम्बन्धमा धरान उपमहानगरपालिका वार्ड नम्बर 8 साम्पाङ चोक निवासी नेपाली लोकगायक श्री सुरेश गन्धर्व लामो समयदेखि मुटु मृगौला सम्बन्धी रोगले पीडित भई उपचारार्थ रहेको साथै निजको आर्थिक अवस्था अत्यन्तै दयनीय रहेको र निजको कहिल्यै कहीँ कतै बसोबासका लागि घर जग्गा जमिन समेत नरहेकोले धरान 8 स्थित नमुना बस्तीमा घर बनाउने जग्गा उपलब्धका लागि निजको छोराले वडा कार्यालयमा दिएको निवेदन साथै सम्बन्धित वडा कार्यालयबाट सिफारिस माग भए बमोजिम निजलाई घर बनाउन 5 धुर जग्गा उपलब्ध गराउने निर्णय गरियो। ग साकेला थानको लागि जग्गा उपलब्ध सम्बन्धमा धरान उपमहानगरपालिका वार्ड नम्बर 5 आँपटारदेखि पूर्व र अँधेरी खोलाको पश्चिमपट्टि रहेको खाली जग्गामा वृक्षारोपण गरी संरक्षण तथा सम्वर्धन गर्ने प्रतिबद्धता जाहेर गर्दै श्री सुम्निमा साकेला सांस्कृतिक समूह धरान 5बाट उक्त स्थानमा साकेला स्थलको रूपमा स्थापित गर्न जग्गा उपलब्धका लागि माग भए उक्त स्थानमा सुम्निमा साकेला सांस्कृतिक समूहको साकेला थान निर्माणको साथै किराँत याक्थुम चुम्लुङको पूजा स्थल र किराँत समुदायको माङखिम निर्माणका लागि समेत जग्गा उपलब्ध गराउने निर्णय गरियो। घ भवन निर्माण सम्बन्धमा धरान उपमहानगरपालिका वार्ड नम्बर 5 10 घरे टोलमा कुरुम्बङ खजुम लिम्बू समाजले परापूर्वकालदेखि हकभोग गरी आएको अनुपर्ने भएकोले उक्त जग्गामा जाने बाटोको पूर्वतर्फ छिर्ने बाटोमा ऐलानी जग्गा भएकोले उक्त ऐलानी जग्गाबाट संस्थाको भवन निर्माण स्थलसम्म पुग्न बाटो खुलाई सहयोग गरिदिन अनुरोध भए आएकोले उक्त भवनसम्म जाने बाटो खोल्ने निर्णय गरियो।
टास्क गर्ने कुरा हो।
यो कक्षाको कुरा अघि लेखाएको थिएँ।
हामीले के कस्ता निर्णय गरेका छौँ भन्ने बारेमा के अरे त्यो सम्पूर्ण वृत्तान्त वाचन गरिसक्नु भएको छ र यो 2 नम्बरमा चाहिँ हामीले अनुमोदन गरेर 3तिर जाउँ। 3 नम्बर एजेन्डा दमकल खरिदका लागि बजेट माग गर्ने भन्ने बारे छ। धरान उपमहानगरपालिकाको आन्तरिक स्रोत न्यून रहेको कारण हाल नगरपालिकाले सुविधा सम्पन्न दमकल व्यवस्थापन गर्न नसक्ने अवस्था भएकोले विद्यमान आग लागेको चापलाई व्यवस्थापन गर्न नगरपालिकाको दमकल सेवा सम्बन्धी कार्यलाई प्रभावकारी रूपमा सञ्चालनका लागि धरान उपमहानगरपालिकाको नाममा एकवटा सुविधा सम्पन्न लिफ्ट सहितको दमकल खरिदका लागि आगामी आर्थिक वर्ष 81-82 को कोशी प्रदेश सरकारको चाहिँ बजेटमा आवश्यक बजेट विनियोजन गर्न पेश गरेको प्रस्तावलाई स्वीकृत गरी कोशी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा यो प्रस्ताव पेश गर्ने भन्ने छ। 4 नम्बरमा छ मदन भण्डारी राजमार्गको ठेक्का व्यवस्थापन सम्बन्धमा सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 17 सर्दु खोलादेखि रेलवे हुँदै धरान 19 हरियाली सामुदायिक वनबाट तपाईँको चाहिँ नि पूर्वतर्फ धरान 8 तिनकुने चोकबाट धरान 6 हुँदै गएको मदन भण्डारी राजमार्गको सडक खण्ड मदन भण्डारी राजमार्ग आयोजना निर्देशन।
तालिमबाट थोरै म यो कुरा यसमा म जानकारी गराउँछु। नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, पत्रकार साथीहरू, मदन भण्डारी राजमार्ग 2078 मङ्सिरदेखि सुरु भएको हो। यो कार्य, यो तपाईँको ठेक्का तपाईँको मदन भण्डारी राजमार्गको विकास गौतम भन्ने ठेक्का लिएर अहिलेसम्म काम भइरहेछ। मैले पटक पटक कार्यपालिका बैठकमा कुरा उठाएँ, मेयर साहबलाई मैले पत्र पनि दिएको धेरैचोटि, र अहिले अन्तिममा ठेक्का तपाईँको रद्द हुन आँट्यो भनेपछि यो तपाईँको 4 नम्बर बुँदामा आएको छ। समन्वयकारी भूमिका नगरपालिकाले खेलिदियोस्, हाम्रा बाटाघाटा बनुन् भनेर पटक पटक मैले नगरपालिकामा यो कुरा उठाएँ। मैले उहाँलाई त्यो पनि जानकारी गराएँ कि छिमेकी गाउँपालिकाले यो यो ढङ्गले काम गरिरहेछ, हामीले त्यो त्यो ढङ्गले काम गर्न सकिन्छ है। यो अहिले जुन हाम्रो बनेको बाटो छ, यो बाटो म धन्यवाद दिन चाहन्छु तिलक राई र मन्जु भण्डारी म्यामलाई। त्यतिखेर तपाईँको अँधेरी खोलाबाट गिटी निकालेर मेरो आफ्नै जग्गामा उहाँहरूले राख्नुभएको थियो र आज यो बाटो सम्पन्न भएको छ। उहाँहरूले पनि कानुन विचारेर काम गर्नुभएको थिएन होला, कानुनलाई नै तपाईँको अक्षरांश पालन गरेर त्यो काम गर्नुभएको थियो होला। यी हाम्रा खोलामा गएका जति गिटी बल्ला छन्, यी गिटी बल्ला तपाईँको प्रयोग गर्न हामीले पाऊँ, हाम्रा बाटाघाटा बनाऊँ, हाम्रो बाटाघाटा बन्छन् भनेर पटक पटक मैले कार्यपालिका बैठकमा कुरा उठाएँ। आज तपाईँको धरान उपनगरपालिका वार्ड नम्बर 6 को अवस्था कस्तो छ भनेर उहाँलाई मैले स्थलगत निरीक्षण पनि गराएँ। उहाँ मसँग तपाईँको अस्तिको तपाईँ मङ्सिर 1 वर्ष भयो, मसँग मेयर साहब आफै हिँड्दै कहाँबाट जानुभयो भने रङ फ्याक्ट्रीदेखि लिएर जहाँ मैले गिटी थुपार्न दिएको थिएँ त्यहाँसम्म पुग्नु भएको थियो। बाटो बनाउनु पर्ने रहेछ, खाल्टाखुल्टी रहेछन्, पानबारीको अवस्था यस्तो रहेछ भनेर उहाँले चिया दोकानमा भद्रवादीसँग बसेर यस्तो राम्रा कुरा गर्नुभयो कि भोलिपल्टै बाटो बन्छ जस्तो भयो। हामीलाई पनि आश लाग्यो, मेयर साहबले केही गर्नुहुने रहेछ भन्ने आश लाग्यो। तर लिङ बाटा कति कति बनाउने हो, लिङ बाटाको कति मिटरको त्यो ठेका उसले कति लिएको बनाउने छ, सहमति छ, मैले कतिपल्ट आएर भने तर एक दिन पनि सुनवाई भएन। जब ठेक्का अब यो ठेक्का अन्तिम चरणमा छ तपाईँको, यो अब ऊ तपाईँको काम सकेर हिँड्ने अवस्था छ। अहिले आएर तपाईँको यो अन्तिममा तपाईँको आजका दिनमा असारको दिनमा तपाईँको यो आएको छ। मैले उहाँलाई पानवारीसँग के को रिसिपी थियो मेयर साहबको, उहाँले पनि तपाईँको उहाँका जनताले पनि 900 करिब 900 भोट दिएर तपाईँ आउनुभएको, उहाँ त्यो ठाउँबाट आउनुभएको मेयर साहब। यो हामीले कराउँदा कराउँदा नभएको कुरा आज तपाईँले यो बुँदामा राख्नुभएको छ होइन। मैले हिजो अस्ति पनि तपाईँको 1-2 महिना अगाडि पनि मैले पत्रबाट ल्याएर दिएको थिएँ। मेरा बाटो त्यो मेरा जनता हिँड्ने बाटो तपाईँको हामीले मात्रै गर्ने होइन मेयर साहब, मेन त तपाईँको भूमिका हो। तपाईँले कहिले कुनै पनि वडा अध्यक्षसँग तेरो गाउँको अवस्था कस्तो छ भनेर कुनै दिन पनि सोधिदिनु भएन। तेरो शिक्षाको अवस्था कस्तो छ, तेरो बालबालिकाको अवस्था कस्तो छ, ज्येष्ठ नागरिकको अवस्था कस्तो छ, युवाको अवस्था कस्तो छ, खेलकुदको अवस्था कस्तो छ भने कहिल्यै पनि समन्वयकारी भूमिका खेल्नु भएन। तपाईँले आफूले तपाईँले सामयिक सञ्जालमा के लेख्नुहुन्छ, म जस्तो घमण्डी कोही पनि छैन भनेर लेख्नुहुन्छ। हामीले त्यही तरिकाले घमण्ड गऱ्यौँ भने हाम्रा वडामा त हामी बस्न सक्ने अवस्था हुँदैन मेयर साहब। प्रत्यक्ष हामी तपाईँको त्यो तपाईँको तल्लो तपाईँको लेभलमा जनतासँग काम गर्ने हामी त्यो कुर्सीमा बसेका छौँ। तपाईँ जस्तो अहम भावना लिएर हामी त्यहाँ बसेका छैनौँ। मैले पटक पटक तपाईँलाई भने म रुन मात्रै सकिनँ त्यो विषयमा, जनताका काम गर्न मैले पाऊँ भनेर बारम्बार बारम्बार तपाईँसँग म आएर यो तपाईँ आज तपाईँ यो ठाउँमा हुनुहुन्छ, भोलि यो ठाउँमा अर्को व्यक्ति पनि हुनसक्छ, योभन्दा अगाडि कोही पनि थियो होला नि त। यति साह्रो विवादित भएको त नगरपालिका थिएन होला त, यो ठाउँमा पुगेको थिएन होला। तपाईँको गोजीबाट जाँदैन थियो त, तपाईँले कलम चलाउँदाखेरि तपाईँले कानुन नमिचिकन काम गर्न सकिन्थ्यो होला त, किन सकेन भन्नुहोस् त? यसको जवाफ दिनुपर्छ तपाईँले। तपाईँलाई मैले पटक पटक मेरो वाडामा तपाईँले आउनुहोस्, मेरो जनताबाट सम्बोधन गरिदिनुहोस्, त्यो तपाईँको पनि ठाउँ हो नि त, मेरो मात्रै ठाउँ होइन त्यो त। म त तपाईँले दिएका बजेटले तपाईँको त्यो वडामा तपाईँको 1 करोड 10 लाख रुपियाँ दिएकोमा तपाईँको 50 लाख रुपियाँ पनि गएको छैन। त्यो कसरी मैले काम गर्ने भन्नु त? हामी काम गर्न आएका हौँ, काम गर्ने वातावरण बनाइदिनुहोस्। चौतर्फी तपाईँको हाई होस् होइन, 84मा भिड्ने भन्नुहुन्छ, के अरे मध्यावधि हुन्छ हुँदैन भन्नुहुन्छ, मध्यावधि गर्ने रहर छ भने चुनाव खुल्ला छ, राजीनामा दिएर आउनुहोस्, भिड्न सबैजना तयार छ। त्यसै कारणले 84 पर्खिनु पर्दैन मेयर साहब। काम गर्ने वातावरण बनाउनलाई तपाईँले धम्काइराख्नु पनि जरुरत हुँदैन। जनतालाई विभिन्न बाहना उचालिराख्नु पनि जरुरत हुँदैन। तपाईँ सबैको अभिभावक, घर अभिभावक त निर्वाह गर्नुहोस्। यति छ मेरो भनाइ। हस्त, धन्यवाद।
धन्यवाद। धेरै एकछिन होला, अब म उहाँले उठाइहाल्नुभयो, थोरै म जवाफ दिइहाल्छु, फेरि भरे यति धेरै हुन्छ। अब यहाँहरूको प्रश्नको उत्तर दिएन भने फेरि अन्यथा होला। सबैजनाको उत्तर दिन्छु म है, धैर्य धारण गर्नुपर्छ। आजको यो एजेन्डा भनेको मिक्स गिटीसँग सम्बन्धित कुरा चाहिँ होइन, होइन। यदि कुनै विवाद आएमा नगरपालिकाले आवश्यक सहयोग र समन्वय गर्ने गरी चाहिँ होइन, ठेक्का लाग्न आँटेको ठेकदारलाई चाहिँ गो हेड भन्ने हो, समन्वय गर्ने सहयोग गर्ने भन्ने विषय मात्रै हो यो। जहाँसम्म अध्यक्षज्यूले कुरा उठाउनुभयो, थुप्रै कुरा उठाउनु भएको छ, म छोटोमा मात्रै उत्तर दिन्छु। मिक्स गिट्टीको बारेमा थुप्रो हाम्रो सुरुदेखि नै फरक मत के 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 केहरू छ। यो ठेकदारले ठेक्का लगाइसकेपछि उसले मिक्स गिट्टी कहाँबाट ल्याउने भन्ने उसको जिम्मामा पर्छ होइन। त्यसले गर्दाखेरि उसले त्यो चाहिँ कहाँबाट निकाल्ने हो भन्ने उसको जिम्माको कुरा, उसले ठेक्का लिएको हो नि त। कुनै घर बनाउनका लागि हामीले ठेक्का दिइसकेपछि ठेकदारले त्यो मेटेरियल चाहिँ यही भानुचोककै प्रयोग गर्छ कि अथवा केराबारीबाट ल्याउँछ कि, त्यो चाहिँ उसको विषयको कुरा हो। तर धरानकै खोलाखोलीबाट ठेक्काको लागि मिक्स गिट्टी किन दिएन त भन्ने बारेमा चाहिँ हामी क्लियर भइसकेकै छैनौँ। मैले के भनिरहेको छु सुरुदेखि नै भन्दाखेरि राष्ट्रिय गौरवका योजना हुन् या चाहिँ प्रदेश स्तरीय सडक होस् या हामीले बनाउने सडक होस्, त्यसमा लाग्ने नदीजन्य पदार्थ हामीले प्रयोग गरौँ न होइन, नियमअनुसार। ठेक्का भन्ने बित्तिकै चाहिँ अलिकति मैले टाइम लिएँ है। ठेक्का भन्ने बित्तिकै चाहिँ हरेक कुराको जोडेर एस्टिमेटमा आएको हुन्छ। अब यहाँ कस्तो देखियो भन्दाखेरि ठेकदार आउँछ, उसलाई चाहिँ हामीले खोलाको गिटी दिइहाल्नु पर्ने, इस्टिमेटै हेरेको छैन। त्यो इस्टिमेटमा के लेखेको हुन्छ भने गिटी पनि किन है भनेर त्यहाँ पनि हुन्छ क्या पैसा। अनि यहाँहरूबाट चाहिँ निवेदन कस्तो खालको आउँछ भन्ने अहिले दिइहाल्नुपर्छ भन्ने खालको आउँछ होइन। अब त्यो इस्टिमेट झिकाउनु त त्यो ठेकदारको इस्टिमेट झिकाउँ, त्यहाँ त्यसले किन भनेको छ कि होइन, मिसगिटीको लागि पैसा छुट्याइदिएको छ भने त हामीले खोलाको दिँदा त त्यो मिसगिटीको पैसा जुन बच्छ त्यो त भ्रष्टाचार हो। यो चिजलाई रोक्न खोज्या हो। तर त्यो चिजलाई चाहिँ अब अर्को तरिकाले बुझियो भन्दा आफ्नो आफ्नो नजरिया हुन्छ बुझ्नका लागि होइन। त्यो यताबाट मैले हेर्दाखेरि 9 देख्छ, उताबाट हेर्दा 6 देखिन्छ, त्यो एउटै कुरा हो, अङ्ग्रेजी नम्बर जस्तो। अर्को कुरा चाहिँ मेरो भनाइ चाहिँ, मेरो मान्यता चाहिँ के छ भने होइन, हाम्रो नगर हाम्रै स्रोत साधनले बनाउनुपर्छ भन्ने मान्यता म राख्छु। तर हाम्रो खोलाखोली दोहन गरेर हाम्रो खोलाबाट निकालेको मिक्स गिटीले होइन अरू नगर बनाउनुपर्छ, अरू पालिका बनाउनुपर्छ, पहाडी इलाकाका सडकहरू बनाइनुपर्छ, त्यस्तो तरिकाले हाम्रो चाहिँ नि प्राकृतिक स्रोत साधनलाई हामी दोहन गर्नु हुँदैन भन्ने प्रश्न भयो होला सायद। अर्को कुरा सामाजिक सञ्जालको कुरा यहाँहरूले गर्नुहुन्छ। सामाजिक सञ्जाललाई सामाजिक सञ्जालमा रहन दिउँ, कार्यपालिकामा नरहन है। तपाईँले के भन्नुभयो सामाजिक सञ्जाल, मैले के भने भन्ने कुरालाई यहाँनिर विषयवस्तुमा हामी नहोलौँ न। सामाजिक सञ्जालमा के भनाभैली भयो त्यसमा पनि छलफल गर्ने भनेर विविधमा एजेन्डा आएको छ है। तपाईँले पनि सामाजिक सञ्जालमा भन्नुभएको छ, मलाई थुप्रो भन्नुभएको छ, मैले पनि भनेँ, त्यो त्यहीँ छोडिदिउँ, यहाँ आउँदा चाहिँ एजेन्डामा मात्रै छ। म यति भन्न चाहन्छु। के गरौँ यो, यसलाई हामीले अनुमोदन गर्छौँ कि क्यान्सल गरिदिउँ? के भन्नु? अर्कोमा जाउँ, आन्तरिक आय।